निस्किन्छन् उनी स्कुलको झोला बोकी, अबेला पो हुने हो कि भन्दै भन्दै हतारमा लामो बाटो छोटो पाइला गन्दै मनमा अनेकौँ सपना बोके। एक दिन मैले पनि केही गर्नु छ सोचेर सुनसान त्यो गल्लीमा एक्लै गुनगुनाउँदै मनमा अनेकौँ कुराहरू खेलाउँदै, तर अचानक यस्तो लाग्छ उनलाई पछाडि कोही आए जस्तो, कसैले पछ्याए जस्तो, कसैले बोलाए जस्तो, कसैले जिस्काए जस्तो। एक्कासी उनीमाथि वज्रपात आयो, हातपात गरी इज्जत खोटो बनायो।
बन्द गर यो सरकार नारीमाथिको अत्याचार, बन्द गर यो सरकार नारीमाथिको अत्याचार। अति भो धेरै अति भो, बाँच्न पनि धेरै सास्ती भो। अति भो धेरै अति भो, बाँच्न पनि धेरै सास्ती भो। दे फाँसी दे बलात्कारीलाई, दे फाँसी दे बलात्कारीलाई, दे फाँसी दे बलात्कारीलाई, दे फाँसी दे बलात्कारीलाई।
रुँदै आत्तिँदै कराउँदै घरमा पुग्छिन्, के गर्ने हो अब कता जाने हो भन्दै कालिएर केही बेर भकानो पटाइ रुन्छिन्। जिन्दगी नै सिद्धियो, सबै कुरा रित्तियो, लाग्छ अब मेरो अध्याय नै मेटियो। डोरीमा जुन उनको मर्नेछ रहर, पखामा झुन्ड्याएको डोरी घाँटीमा नै बेर्नुपर्छ, उसको साटो त्यो डोरीमा बलात्कारी मर्नुपर्छ।
बन्द गर यो सरकार नारीमाथिको अत्याचार, बन्द गर यो सरकार नारीमाथिको अत्याचार। अति भो धेरै अति भो, बाँच्न पनि धेरै सास्ती भो। अति भो धेरै अति भो, बाँच्न पनि धेरै सास्ती भो। दे फाँसी दे बलात्कारीलाई, दे फाँसी दे बलात्कारीलाई, दे फाँसी दे बलात्कारीलाई, दे फाँसी दे बलात्कारीलाई।
इज्जतमाथिको यो दाग केले मेटाउँछ, झन् झन् समाजले खबर चर्काउँछ। प्रश्नमाथि प्रश्न, घातमाथि घात, ब्रेकिङ न्युजमा मेरो नाम जब आउँछ, सोध्छ प्रश्न नाना थरी उत्तर दिने कस्तो, भएको अलि इज्जत पनि बनाइदिन्छ सस्तो। अदालतमा मेरो मुद्दा सुन्ने खोइ को छ, मेरो जस्तो केस त यहाँ वर्षौँ सडेको छ। बलात्कारी छुटिन्छ हाँसेर केही दिनमा सल्टिन्छ, भित्रभित्र त्यसको केस एकछिनमा। सुरक्षा चाहियो नारीलाई ठाउँ ठाउँमा, तर त्यस्तालाई छौँ हामी झुन्डाउने दाउमा।
बन्द गर यो सरकार नारीमाथिको अत्याचार, बन्द गर यो सरकार नारीमाथिको अत्याचार। अति भो धेरै अति भो, बाँच्न पनि धेरै सास्ती भो। अति भो धेरै अति भो, बाँच्न पनि धेरै सास्ती भो। दे फाँसी दे बलात्कारीलाई, दे फाँसी दे बलात्कारीलाई, दे फाँसी दे बलात्कारीलाई, दे फाँसी दे बलात्कारीलाई।
आज मलाई पुरुष भन्न पनि लाज लागिरहेको छ। एउटा सानो प्यास मेटाउनका लागि केही कपुतहरूले पुरुष शब्दलाई नै कलङ्कित गरिरहेका छन्। त्यस्ता रक्त पिशाचीहरूलाई फाँसी हुनै पर्छ।
हुनै पर्छ, हुनै पर्छ।
साहस गर बहिनी, तिमी उठ्नुपर्छ।